ल नमस्कार साथीहरू, सबैजनालाई नमस्कार, गुड इभिनिङ एभ्रीवान। अनि आजको दिन अहिले भर्खरै लगभग कति एराउन्ड 7 बजेर 30 मिनट, 7:30 भइसकेको छ। Now it's 7:30 PM the time is. So म अहिले उसको लागि जाँदैछु, सपिङको लागि। यो सपिङ हल्का सपिङ अनि त्यसपछि हल्का भ्लग दुवै मिलाएर गर्नको लागि म बाहिर निस्केको छु। यो मेरो ट्रली। अनि यहाँबाट म हिँड्दै हिँड्दै यहाँको नजिकको एकदमै ठुलो राम्रो सुविधा सम्पन्न त्यो welcome स्टोरमा म जाँदैछु है साथीहरू। रमाइलो छ, एकदमै आनन्द छ। आज विशेष गरी छुट्टी भएको कारणले घरमा कोही छैन, तैपनि म चाहिँ एक्लै भए पनि हल्का सपिङ, नर्मल सपिङको लागि बाहिर निस्केको छु। हल्का पानी परेको परेकै थियो यहाँ, 2-4 दिन कन्टिन्यू पानी परेको कारणले आज चाहिँ पानी पर्ने अलिकति रोकिएको छ। अनि जे होस् शीतल शीतल छ, आनन्दै छ। साँझ पख भएको छ, इभिनिङ टाइम भएको छ। So once again good evening everyone, all my YT friends. ल म चाहिँ अहिले यो बाटो क्रस गर्ने ठाउँमा पुगिसकेको छु। ल यो म अहिले चाहिँ ग्रिन लाइटको लागि वेटिङमा छु है साथीहरू। सबैजना आफ्नो आफ्नो गन्तव्यमा, आफ्नो आफ्नो डेस्टिनेसनमा गइराखेका छन्, हिँडिराखेका छन्। सो म झन् वेटिङमा छु है for green light, green signal. Okay ल ग्रिन लाइट पनि बल्यो। सो म बाटो क्रसिङ गर्दैछु, crossing the road and just entering the Victoria Harbour, nearby Victoria Harbour and also Victoria Park. So एकदमै कुल भइरहेछ, कुल फिलिङ भइरहेछ। पानी परेको परेको थियो, 2-4 दिन कन्टिन्यू परेको छ, तर अहिले पानी अलिअलि स्टप भएको छ, पानी रोकिसकेको छ। गर्मी गर्मी छ र पनि। सो म अहिले अन्डरपासबाट निस्किँदैछु। यो चाहिँ भिक्टोरिया पार्क, जो हङकङको एउटा फेमस पार्क हो। पानी परेको कारणले हेर्नुहोस् बाटोहरू हल्का भिजिसकेको छ, अझै पनि पानीहरू जमिराखेको छ। यो भिक्टोरिया पार्क चाहिँ एकदमै फेमस पार्क हो साथीहरू। मान्छेहरू जस्ट एक्सर्साइज चाहिँ गरिरहेको छ है, रनिङ गरिरहेको छ। सो मलाई पनि रनिङ गर्नु, एक्सर्साइज गर्नु एकदमै मजा लाग्छ, मनपर्छ। किराहरू किरिक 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 कराइरहेको छ। हरियो रुखहरू छन् यहाँ। साँझ पख इभिनिङ टाइम भएको कारणले all lights are already turn on in the park. ल साथीहरू, म अहिले जाँदैछु, म पुग्न आँटेँ। अनि अहिले हेर्नुहोस्, रुखहरू एकदमै छर्लङ्ग भएको छ, हरियो भएको छ। पानी एकदमै कन्टिन्यू पानी परेको लगभग लगभग 3 दिन जति भयो। आज अहिले चाहिँ हल्का भर्खरदेखि केही समयदेखि पानी पर्नु रोकिएको छ। यो so just now, just moment before stop the raining. So किराहरूको आवाज किचिङ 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 गर्दै आइरहेको छ। म चाहिँ जाँदैछु। So within 5 minutes I will be there in Wellcome Store, welcome shopping store. म त्यहाँ पुग्नेछु अनि त्यहाँ के सामान किनेर फर्किनेछु। म आउँदा चाहिँ अर्को बाटो फर्किने हो, यो बाटो होइन। पानी परेको कारणले त्यति साह्रो यहाँ एक्सर्साइज गर्नेहरू पनि छैन आज। हेर्नुहोस् त, पुरा खाली खाली छ। पानी पनि कस्तो परेको यार, continue 3 days raining in Hong Kong. ल साथीहरू हेर्नुहोस्, साँझ पख भएको कारणले चराहरू बास बस्न थालिसकेको छ। ल रमाइलो छ। यो अगाडिपट्टि देखिने बिल्डिङ हो, त्यो बिल्डिङको मुनि म पुग्नुपर्ने। त्यहाँ आजको सपिङको लागि त्यहाँ welcome shopping store त्यहाँ छ। सो यो सपिङ स्टोर चाहिँ म अघि पनि भनिसकेँ, यो चाहिँ हङकङ आइल्यान्डकै सबैभन्दा ठुलो सपिङ welcome store हो। धेरै धेरै खालको welcome स्टोरहरू छन्, तर कुनै सानो, यो कुनै ठुलो, कुनै ठिक्कको, तर यो चाहिँ निकै ठुलो छ। पानी परेर जे होस् एकदमै चिसो, सबैतिर वेट, एकदमै चिसो भएको देखिन्छ। मान्छेहरू आफ्नो आफ्नो तालमा हिँडिरहेको छ, एक्सर्साइज गरिरहेको छ, कोही रनिङ गरिरहेको छ। म पनि आफ्नै तालमा भनौँ न। चराहरूको आवाज क्रिङ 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 क्रिङ, कुक्रिक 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 गर्दै आउँदै आइरहेछ, कुक्रुक कुक्रुक गर्दै। Oh, it's beautiful scene, it's beautiful evening scene and oh, wonderful view. ल यो त्यो राखेको चाहिँ मेरो ट्रली है, हल्का त्यहाँ राखेको सामान बोक्ने trolley. Beautiful and silent evening in Victoria Park. It's really beautiful. निकै टाढै पर्छ यहाँ आइपुग्नुको लागि। It's about 15 minutes to be here, to be there from my house. ल सबै साथीहरू, म अहिले welcome स्टोरमा लगभग लगभग आइसकेकै छु, आइसकेँ नै, पुगिसकेँ म। अब यहाँ बाहिर पुगिसकेँ। अगाडिपट्टि मेरो अगाडिपट्टि तपाईँहरू welcome स्टोरको बोर्ड साइनेज तपाईँ देख्न सक्नुहुन्छ। खासै अझ मान्छेहरू त्यति साह्रो छैन बाहिर चाहिँ, त भित्र चाहिँ अवश्य पनि धेरै होला मान्छेहरू। ल I just arrived here, म आइसकेँ यहाँ welcome store, welcome super स्टोरमा। अब त्यसपछि म भित्र पस्ने हो अहिले। ल ठिक छ, ल साथीहरू अब भित्र पस्ने है। ल साथीहरू म भित्र छिरिसकेँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ फलफुल फ्रुट्सहरूको सेक्सन। धेरै प्रकारको यहाँ फलफुलहरू तपाईँ पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। एकदम बिग छ, एकदम ठुलो छ यो स्टोर चाहिँ एकदमै ठुलो छ। वाउ, ल हेर्नुहोस् त यहाँ आमामा प्राइसहरू पनि यहाँ अलरेडी प्राइस यहाँ प्राइसको ट्यागहरू लगाइसकेको छ। ल म चाहिँ अगाडि बढेँ अब। वाउ, मान्छेहरू चाहिँ एकदमै भिडभाड छ हौ। मान्छेहरू चाहिँ जहिले पनि यस्तै रहेछ। हेर्नुहोस् यहाँ चाहिँ तपाईँहरूको यो भेजिटेबल्स, फ्रुट्स यो सेक्सनहरू, यो सनकिस्ट भन्छ यसलाई।
यो सुन्तला जस्तो हुन्छ नेपालमा चाहिँ। यो विशेष गरी अमेरिका, अस्ट्रेलियादेखि यहाँ ल्याउँछ। केराहरू चाहिँ यहाँबाट जस्तो फिलिपिन्स, इक्वेडरबाट आउँछ। यो भुइँ कटहरहरू, भुइँ कटहर लगायत मेवा, ड्रागन फ्रुट्स, अनि यो अङ्गुरहरू, ग्रेप्सहरू, एप्पल्स, यो चाहिँ फ्रोजन फुडहरू, यो चाहिँ बिफ अनि ल्याम्ब अनि पोर्कहरू यहाँ पाउँछ। यो बिफ, ल्याम्ब, पोर्कहरू चाहिँ विशेष गरी अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड अनि युरोप, अमेरिका, युएसएबाट ल्याउँदछ। हेर्नुहोस् त एकदमै अहो, एउटा पनि खान सकिँदैन। यो चाहिँ विशेष गरी स्टेकको हो, यसले चाहिँ स्टेक बनाएर खाने हो, पकाएर चाहिँ खाने होइन। ल यो चाहिँ हेर्नुहोस्, यो खानेकुराहरू अलरेडी कुक्ड फुडहरू, पकाइसकेको खानाहरू यिनीहरू चाहिँ। हेर्नुहोस्, यो कुखुरादेखि लिएर यहाँ सुँगुरको रिब्सहरूको, रोस्टेड रिब्स सुँगुरको दामी छ। अहो ल, यो चाहिँ किन यसरी राखेको भने साथीहरू, अब कतिको टाइम हुँदैन, काममा हुन्छ, घरमा आएर पकाउने टाइम हुँदैन, रेस्ट गर्ने टाइम हुँदैन पकायो भने। त्यस कारणले उहाँहरूले ट्याक्कै किन्ने, लगेर खाने, नत्र यहीँ कहीँ बसेर खाँदा पनि हुन्छ। हेर्नुहोस्, धेरै प्रकारको यहाँ खानेकुराहरू छ। यो खाना खानेपछि मासु, अब कुन मासु खाने, अब त्यही हो, अब त्यो आफ्नो इच्छा हो, इच्छा अनुसार। यो चाहिँ सुसीहरू हो, जापानिज सुसी, धेरै प्रकारको सुसीहरू यहाँ पाउँछ। ल साथीहरू, यो चाहिँ अल्कोहल सेक्सन है। हेर्नुहोस्, यहाँ धेरै प्रकारको विस्कीहरू अनि बियरहरू यहाँ सबै पाउँछ। यो चाहिँ धेरै खालको यहाँ पाउँछ। हेर्नुहोस्, यहाँ प्राइसहरू पनि यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। सस्तै सस्तै पर्छ यहाँ, खासै महँगो पर्दैन अल्कोहलहरू हङकङमा। यो विस्कीहरू विशेष गरी हङकङमा चाहिँ जापानिज विस्कीहरू खान्छ। जापानिज विस्की अनि साके तिनीहरू खान्छ है हङकङमा चाहिँ विशेष गरी। निकै महँगो महँगो रक्सी नै खान्छ हङकङको मान्छेहरूले। यो चाहिँ म तपाईँहरूलाई एकदमै ढुक्कसँगै भन्छु, यो निर्धक्कसँग भन्छु भनौँ न, this guarantee साथ भन्छु। हो, धेरै प्रकारको नामहरू थाहा हुँदैन अब के के हो के के हो। ल ठिक छ। ल साथीहरू, यो चाहिँ अर्को सेक्सन, यो चाहिँ तपाईँको फ्रुट्सहरू नै हो, तर फलफुलहरू नै हो। तर यो जुन फलफुलहरू एकदमै मजाले काटेर एकदम रेडी अवस्थामा तुरुन्तै खानु मिल्ने बनाएर राखेको छ। हेर्नुहोस्, so many kinds of fruits. हेर्नुहोस्, यहाँ यस्तो दामी काटेर राखेको छ, एकदम फ्रेस ड्रागन फ्रुट्स, पाइनएप्पल्स अनि समथिङ। यो हेर्नुहोस्, तपाईँले कुन खालको खानु मन लाग्छ त्यही तपाईँहरूले किनेर खानु सक्नुहुन्छ। तपाईँहरूको यदि टाइम छैन भने तपाईँले यहाँ आएर च्याट्टै किन्ने, किनेपछि तपाईँले ठ्याक्कै खाँदै खाँदै हिँड्दा पनि हुन्छ या कुनै काम गरेको ठाउँमा बसेर खाँदा पनि हुन्छ ब्रेक टाइममा। ल एकदमै फ्रेस छ है, आमामा अर्ग्यानिक हो यिनीहरू चाहिँ, अलिक महँगो पनि छ अर्ग्यानिक भएको कारणले। अनि यो चाहिँ जापानिज फर्सी एकदमै राम्रो छ। यो चाहिँ जापानबाट ल्याएको हो, जापानबाट इम्पोर्ट गरेर, एक्सपोर्ट गरेर ल्याएको हो, इम्पोर्ट गरेर ल्याएको। हेर्नुहोस्, एउटाको $36, ए $30 रहेछ, लगभग लगभग नेपालको 700 पऱ्यो। यो 1 केजी पनि छैन। यो चाहिँ एकदमै प्योर अर्ग्यानिक जापानिज ब्रान्ड, जापानमा फलेको, त्यस कारणले यो चाहिँ महँगो भएको है। ल सानो छ यो। तपाईँहरू विशेष गरी यहाँ चाहिँ तरकारी चाहिँ खाँदैन, अब उसिनेर यो चाहिँ अब रेडी मिटहरू तयार गरेको मासुहरू जो पकाएर खाँदा पनि हुन्छ, स्टेक तरिकाले बनाएर खाँदा पनि हुन्छ। यो किमाहरू छ, तपाईँहरू त्यो पनि लगेर खाँदा हुन्छ। यो चाहिँ यहाँ पनि रहेछ अर्को साइडमा पनि। यो चाहिँ अर्को खालको वाइनहरू है यिनीहरू चाहिँ। यो विशेष गरी यहाँ चाहिँ हङकङमा चाहिँ वाइनहरू चाहिँ चिली अनि उता अस्ट्रेलिया, न्युजिल्यान्ड, फ्रान्सबाट आउँछ है। यो चाहिँ सुँगुरको फिला, यो चाहिँ इटालियन हो विशेष गरी, के हाम भन्छ यसको, मलाई नाम चाहिँ त्यति थाहा भएन। जस राम्रो छ। यो चाहिँ तपाईँको लगभग लगभग यो 6,980 हङकङ डलर, 7,000 भनौँ, लगभग लगभग झन्डै झन्डै 1.5 लाख नेपाली पर्छ। यो चाहिँ 10 वर्ष पुरानो अरे। जति वर्ष पुरानो उति नै महँगो पर्छ यो चाहिँ। यो चाहिँ चट्ट अलिकति काटेर मान्छेहरूले यो कस्तो बनाएर खान्छ क्या, मलाई चाहिँ यसको टेस्ट चाहिँ मन पर्दैन। अस्ति हाम्रो ट्रेल रन भएको थियो बिग बुद्धमा, लान्ताउ ट्रेल, त्यहाँ पनि दिएको थियो। तर मैले चाहिँ खाइनँ, मलाई त्यति मन पर्दैन क्या। ओहो, लगभग लगभग हेर्नुहोस् है साथीहरू, लगभग नेपाली 1.5 लाखको सुँगुरको फिला, 10 वर्ष पुरानो। यो त एकदमै जति पुरानो उति महँगो पर्छ है। आमामामा, ल ल ठिक छ। अब मान्छेले धेरै के केहरू खानेकुराहरू अब थाहा हुन्छ, बनाउँछन्। यो चाहिँ यो अलरेडी कुक फुक यहाँ कुक गरिसकेको, खाना पकाइसकेको खानाहरू, यो डिफ्रेन्ट काइन्ड अफ मिट्सहरू पाउनुहुन्छ। अनि लाइक यो श्रिम्प, यो पनि अलरेडी कुक्ड। अनि तपाईँहरू त्यही त टाइम नभएको बेलामा, घरमा पकाउने टाइम नभएको बेलामा, ड्युटी गर्दा अब खाना खाने बेलामा तपाईँले किनेर खान सक्नुहुन्छ आफ्नो आफ्नो चोइसमा, डिफ्रेन्ट चोइस आफ्नो धेरै। हेर्नुहोस् यो कति राम्रो छ। यो यति मासुले यो चाहिँ कुखुराको है अघाइहालिन्छ नि। यो चाहिँ कुखुराको लेग पिस हो कि के हो, त्यस्तो त्यस्तो छ। यो हेर्नुहोस्, कोही गुलियो खालको पनि हुन्छ है, तर साथीहरू अलिकति मिलाएर हेरेर किन्नु होला। फेरि अब हामी नेपालीले त गुलियो मासु त मन पर्दैन, गुलियो मासु झ्याप्पै पाइयो भने त बर्बाद हुन्छ फेरि। ल ए यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, फ्रोजन सेक्सन नै हो यो पनि। धेरै छ यो, अब ठाउँ ठुलो छ, एकदमै ठुलो छ यो सुपर मार्केट। त्यस कारणले अब कहाँ के राखेको हुन्छ थाहा नै हुँदैन। मैले थाहा पाए अनुसार, जाने अनुसार यो चाहिँ हङकङ आइल्यान्ड साइडको चाहिँ सबैभन्दा ठुलो welcome store है यो चाहिँ। यो डेरी फार्महरू, डेरी सेक्सनहरू, डेरी फार्मै त नभनौँ, डेरी फार्मबाट ल्याएको सामानहरू यहाँ पाउनु सक्नुहुन्छ। दुधजन्यहरू, मिल्कहरू, दहीहरू पाउनुहुन्छ। यो जुन यो किचन पनि यहाँ छ, यहाँ पनि धेरै किचनहरू छ, दुई तिनवटा किचन त मैले देखिसकेको छु। यो किचनहरू चाहिँ यी हेर्नुहोस्, पकाउने अनि फ्रेस बेच्ने। यी अघि तपाईँहरू जो देखाएको थिएँ नि मैले, प्याकेट प्याकेट बनाएर राखेको खानेकुराहरू यतैतिर पकाएको हो यिनीहरू। चट्टै पकाइसकेपछि यिनीहरूको टाइम अफ भयो र मजाले सफा गरेर राखेको छन्। यहाँ चाहिँ सेल लागिरहेको छ, हेर्नुहोस् त। अब यो चाहिँ अब कतिपय सामान चाहिँ अलिक एक्सपायर हुनु टाइम सक्नु आँटेको हुन्छ, एक दिन दुई दिनको हुन्छ, तिनीहरू चाहिँ सस्तोमा बेच्ने। हेर्नुहोस् त, छानी छानी लानु पाउन सकिन्छ सस्तोमा एकदमै। इक्जाम्पल लागि यो चाहिँ माछाहरू हो चाहिँ के सेक्सन भने यो चाहिँ तपाईँको सी फुड सेक्सन भनौँ न। यी माछाहरू यहाँ फ्रेस माछाहरू तपाईँले किन्न सक्नुहुन्छ, घरमा लगेर पकाइ खान सक्नुहुन्छ। कुन मनपर्छ त्यो आफ्नै विचारले हो, आफैले छानेर। यहाँ यी यतापट्टि चाहिँ तपाईँको श्रिम्पहरू रहेछ। अर्को साइड यहाँ यी अर्को साइडमा यो माछाहरू आज जस केही समयको लागि यिनीहरूको आयु बढेको छ। र हेर्दाखेरि तपाईँहरूले लाग्छ होला यो एक्वेरियम जस्तो, तर यो एक्वेरियम होइन, यो चाहिँ माछा बेच्नको लागि राखेको हो। ल ठिक छ, it's beautiful. तर यो माछा चाहिँ खासै अब मिठो कस्तो हो नि, अब काँडा बढी हुन्छ क्या माछा खानु चाहिँ, मलाई त्यही भएर झ्याउ लाग्छ माछा खानु चाहिँ। बरु सुँगुर मासु झ्याम झ्याम पकायो, बोसो झ्याम झ्याम खायो, अघायो, ढुक्क बस्यो। माछा चाहिँ केलाइराख्नुपर्छ, खाइराख्नुपर्छ। ल साथीहरू, यो निकै नै ठुलो छ यो welcome store, यो सुपर मार्केट। अब यो चाहिँ कफी सेक्सन, यो चाहिँ कफी ग्रेन है, यो चाहिँ कफीको दानाहरू यहाँ बेच्छ र कुन दाना, कुन कफी तपाईँहरूले मनपर्छ आफै चोइस गरेर यहाँ लिने। एउटा सानो कागजको प्याक यहाँ राखिदिएको हुन्छ, त्यो कागजकोमा भरेर आफैले यहाँ ग्राइन्ड गर्ने, यहाँ ग्राइन्ड मेसिन पनि राखेको छ। अनि काउन्टरमा लगेर पैसा दिने र त्यहाँ पैसा तिर्ने। ल हेर्नुहोस् त, एकदमै यो झन् पर्फेक्ट ए क्लासको कफी है, perfect class. Wow, number 1 coffee and world class, world standard coffee है यो चाहिँ। ल साथीहरू, अब मेरो यहाँबाट निस्किने बेला पनि भयो। मैले प्रायः सबै सामानहरू, चाहिने सामानहरू मैले किनिसकेँ। अब काउन्टरतिर जाँदैछु पेमेन्टको लागि। अनि साथीहरू, तपाईँहरूले सबैलाई धन्यवाद दिन चाहन्छु आइदिनु भएकोमा, हेरिदिनु भएकोमा। Thank you so much all my YT friends for coming, for watching. Please support my channel. अनि विशेष गरी मेरो च्यानललाई सपोर्ट गर्नुहोला। तपाईँहरूको साथ र सपोर्टको एकदमै खाँचो छ, किनकि मेरो WT पनि बढेको छैन अनि सब्सक्राइबर पनि एकदमै कम्ती छ। सब्सक्राइबर पनि अब बढ्छ तर फेरि अटोमेटिकली युट्युबले काटिहाल्छ। त्यस कारणले प्लिज तपाईँहरू सबैले मेरो च्यानललाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। ल धन्यवाद, thank you so much. अहिलेको लागि bye bye, see you in my next vlog, bye bye.